2078 सालको चाहिँ हरितालिका तिजको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई र दिदीबहिनी भन्न मिल्छ, आजको दिनमा दिदीबहिनी भन्न मिल्छ र अनि दिदीबहिनीहरूलाई चाहिँ यो हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दै म दर खानको लागि पालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र चाहिँ अब हजुरहरू दर खान आउँदाखेरि माइतमा अब यो कोरोनाको चाहिँ एकदम सङ्क्रमणकालीन अवस्था भएको हुनाले माइतमा आउँदा कोसेलीको रूपमा हजुरहरूले चाहिँ एक जोडा मास्क अवश्य बोकेर आउनुहोला भन्न पनि चाहन्छु। र चाहिँ मास्क भए हुन्छ अब कोसेलीको रूपमा। अब हो यति भन्दै मैले आज किन यो गरेँ, के गर्न गरेँ, हिजोका दिनमा म पनि एकदम नेगेटिभ थिङ्कको व्यक्ति थिएँ र आजै मैले यो किन घस्दैछु, किन मैले लाउँदैछु, किन मैले खाँदैछु भनेर चाहिँ म सानो छोटो समय लिन चाहन्छु। नमस्कार, धन्यवाद। आज मलाई समय दिनुहुने हाम्रा सधैँका होस्ट र यस कार्यक्रमका होस्ट एसडी हाम्रो आदरणीय सर पलमान घरती सरलाई म हार्दिक नमन गर्न चाहन्छु। र यसै गरी म मेरा स्पोन्सर राजकुमार पासी सर, साथै ग्रेट स्पोन्सर धरना अधिकारी सरलाई पनि म नमन गर्न चाहन्छु। र चाहिँ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय ग्रेड ग्रेड सर्भिस म्याडमहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। र मेरो परिचय, मेरो नाम दुर्गाप्रसाद काफ्ले, मेरो घर कपिलवस्तु शिवराज नगरपालिका वार्ड नम्बर 5, हाल चन्द्रौटा भन्ने ठाउँ हो। र चाहिँ मैले आज यसमा चाहिँ यो मुखमा चाहिँ किन यो लगाएँ भन्दाखेरि म अलिकति वास्तवमा भन्ने हो भने अलिकति मेरो चेहरा पनि अब म एउटा रोगकै कारणले गर्दाखेरि म यस डेक्सन प्लेटफर्म मैले पाएको थिएँ र रोगकै कारणले गर्दा मैले खाँदै जाँदा लाउँदै जाँदा चाहिँ म धेरै एकदमै अहिले चाहिँ 92% म चाहिँ यसबाट चाहिँ सफल पनि भइसकेको छु र म एकदमै धेरै खुसी छु। र अर्को खुसी मैले के पाएको छु भन्दाखेरि आज हेर्नुहोस्, Dubai, Qatar, Malaysia, Saudi, America, Bahrain, Israel अब र नेपालका विभिन्न कुना काप्चामा छरिएर रहनुहुने हाम्रा चाहिँ सम्पूर्ण अग्रज सर मिस म्याडमहरूलाई पनि मैले चिन्न पाएको छु। उहाँहरूले पनि मलाई चिन्न पाउनु भएको छ। यो यसमा चाहिँ म एकदमै खुसी छु। र यति भन्दै मैले आज यस यो डेमो गर्नको मुख्य कारण के हो भन्दा कि मेरो अलिकति चेहरामा चाहिँ केही दागहरू खटिराहरू जस्तो पलाएको थियो। वास्तवमा टाढैबाट हेर्दाखेरि चाहिँ नदेखे तापनि मैले नजिकबाट चाहिँ अवलोकन गर्दै गर्दाखेरि सिसा हेर्दा ऐना हेर्दाखेरि चाहिँ मेरो चाहिँ एकदमै चेहरामा चाहिँ अलिकति त्यस्तो खल्लोपन, अलिकति खल्लोपन हो कि जस्तो महसुस भएर मैले यसमा चाहिँ लगाएको छु ज्ञानोजी सोप र आरजिजिएल, स्पेरुलिना टुथपेस्ट, टिटी क्रिम र अनि मेसेज ओइल। र यसमा मैले लगाएको छु मेसेज ओइल अहिले भर्खर लगाएँ अनि मैले सँगसँगै लगाएको छु मैले ब्ल्याक कफी। यसले गर्दाखेरि हाम्रो र मैले यसलाई चाहिँ एकछिन लगाएर राख्ने छु 20-25 मिनट या त हाम्रो इन्डिङको समयसम्म मैले राख्ने छु। राख्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो यो शरीरलाई चाहिँ एकदम मुलायम पारेर राखिदिन्छ र केही दाग खटिराहरू भए तापनि हामीलाई चाहिँ यसले एकदमै के अरे सन्चो गर्ने प्रयास गर्नेछ। र हामी एक खान्छौँ पनि र हामीले लाउनु पनि जरुरी छ। लाउँदाखेरि के के हुन्छ त भन्दा एकदमै त्यसले चाहिँ बाहिरी भाग, शरीरको बाहिरी भागलाई मुलायम गर्छ भने खाँदाखेरि हाम्रो भित्री भागलाई चाहिँ यसले क्लिन गर्छ। त्यही भएर चाहिँ मैले यो लाउन म लागेको हुँ र मैले अब बिच बिच यसलाई चाहिँ निरन्तर रूपमा भन्दाखेरि एक दिन नभएर, 2 दिन नभएर मैले हप्ता दिनको अन्तरमा चाहिँ मैले यसलाई लगाउने छु भन्दै मेरा यी दुई चार शब्दहरू हुनलाई मैले अब लगाउनुलाई मैले गल्ती पनि गरेँ होला, सायद मैले के के लगाउनु पर्ने थियो ती शब्दहरू हाम्रो अग्रज सर मिस म्याडमहरूले चाहिँ मलाई अवगत गराउनु हुनेछ भन्दै मेरो यो माइक्रोफोन हाम्रा चाहिँ सधैँका होस्ट हाम्रो आदरणीय सर पलमान घरती सरलाई नि म हस्तान्तरण गर्दै म चाहिँ यहीँबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, गुड मर्निङ डिएक्सन। हजुर सर, हेलो, कता जानुभयो सर? त हुनु न त। हेलो, हेलो सर, हेलो, उहाँको नेटको समस्या अलिकति भए जस्तो छ। हुन त म अलिकति थोरै अब मैले उहाँ आउनुभएछ पनि म गर्नेछु। र यसो गर्दाखेरि मैले पनि अब धेरै भिडियोहरू पनि सर्च गरेर हेरेको थिएँ। पहिला त हामी एकदम फेसबुकमा बिजी भइन्थ्यो, अब टिकटक भन्ने कुरा त मैले खासै चलाउँदिनँ थिएँ र चलाउँदिनँ पनि। र चाहिँ म एउटा चाहिँ मिडिया क्षेत्रमा भएको हुनाले मैले न्युजहरू अब गर्ने, मेल गर्ने यस्ता उस्ता कुराहरू चाहिँ मैले गर्थेँ। गर्दाखेरि अब के हुन्छ त भन्दा अब आजभोलि म बढी गरेर भिडियोहरू पनि मैले हेर्ने गर्छु। यही इन्डक्सनको सम्बन्धी नै मैले भिडियोहरू हेर्ने गर्छु। भिडियोहरू हेर्दाखेरि मैले धेरै कुरा पाएको छु, धेरै नलेज मलाई चाहिँ भइसकेको छ। र आज यस 55जनाको यस जुमको रुमभित्रबाट चाहिँ मलाई एउटा चाहिँ पदवी हासिल भएको छ। किनकि हाम्रै अग्रज सरहरूले चाहिँ मलाई प्रोडक्ट अफ the product भनेर नाम पनि राखिदिनु भएको छ। त्यसमा म एकदम आफूलाई यहाँ एकदम गौरवान्वित म ठान्दछु। किनकि म हिजोका दिनमा एउटा लिङ्क आयो भने ल सर बोल्नुहोस् भनेर मलाई के अरे समय दिँदा पनि म लिभ हुने मान्छे आजका दिनमा मैले यो पद पाउनु भनेको एकदमै मेरो लागि सौभाग्यको कुरा हो। र चाहिँ एकदमै सर मिस म्याडमहरूले चाहिँ एउटा सहयोग पनि गरिराख्नु भएको छ। अब हेर्नुहोस्, अब 2 घन्टाको समय मैले चाहिँ आफूले नखाइकन अब आफ्नो जति पनि इमर्जेन्सी काम भए तापनि उहाँले चाहिँ अब हामीहरूको बिचमा दिइरहनु भएको छ आदरणीय सर पलमान घरती सरज्यूले। र उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद भन्दै उहाँ आइसक्नु भएको छ। ल सर, मैले माइक्रोफोन हजुरलाई अघि नै हस्तान्तरण गरेको थिएँ, तर हजुर कारणवश नेटको समस्याले गर्दा होला हजुर बाहिरिनु भएको थियो। बाहिरिनु त हुनु भएको थिएन, तर हजुरको म्युट अन भइरहेको थिएन। र म यो माइक्रोफोन हजुरलाई नै हस्तान्तरण गर्न चाहन्छु। हस्त नमस्कार, गुड मर्निङ डिएक्सन।